भर्खर मात्रै प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। यो परिणामलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
यो त जो जुन जुन पार्टीले विजय प्राप्त गर्नुभएको छ, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। बाँकी चाहिँ समीक्षा गर्न बाँकी नै छ, हाम्रो आन्तरिक मामलाको कुरा भयो। यो किन भयो, कसरी भयो भन्ने कुरा एक वाक्यमा अथवा दो टुकमा भनिने विषय पनि छैन। यसमा चाहिँ समाजको हर क्षेत्रको विश्लेषण गरेर हाम्रा कामहरू र जनअपेक्षासँग कहाँ तालमेल मिले या मिलेनन् भन्ने कुरा पनि हेर्न आवश्यक छ। त्यसकारण यसलाई हामीले अलिकति लामो समीक्षाको विषय नै बनाउँछौँ पार्टीको तर्फबाट।
यो परिणामलाई हेरेर चाहिँ नेतृत्व परिवर्तनका कुराहरू आएका छन्, पुनर्गठनका कुराहरू आइरहेका छन्। के छलफलमा जोड्नु भएको हो तपाईँहरू?
अहिले नै त छैन त्यस्तो, किनकि प्रारम्भिक हिसाबले मत परिणामहरू सार्वजनिक भइरहेका छन् र सबै मत परिणाम प्रत्यक्षतर्फको समानुपातिकतर्फको मत गणना सकिएपछि, मत परिणाम आइसके पछाडि मात्रै अब हाम्रो पनि पार्टीका तहगत कमिटीका बैठकहरू बस्नेछन् र त्यहीँ समीक्षा हुनेछ, एजेन्डा पनि त्यहीँ बन्नेछ।
भनेपछि तत्कालै नेतृत्व परिवर्तनको सम्भावना छैन भन्नुभयो तपाईँले?
होइन, मैले अहिले छ पनि भनिनँ, छैन पनि भनिनँ, यो एजेन्डै बनिसकेको छैन। एजेन्डा पार्टीको बैठक बिना एजेन्डा बन्दैन, बाहिर सडकमा एजेन्डा बन्ने कुरा पनि भएन। इतिहासमा कहिलेकाहीँ हामीले समयभन्दा अगावै सडकमा एजेन्डा एक्सप्लोर गरेर सायद हामीले काहीँ गल्ती पो गरेका थियौँ कि, ती कुरालाई पनि अब करेक्सन गरेर हेर्नुपर्छ। एजेन्डा जहाँ बनाउनु पर्ने हो त्यहीँ बनाउनुपर्छ जस्तो लाग्छ।
तर कतिपय नेताहरूले चाहिँ अहिले नै सार्वजनिक रूपमा अब नेतृत्व परिवर्तन गर्ने बेला आयो भनेर चाहिँ सार्वजनिक रूपमा आफ्ना धारणाहरू राखिरहेको, तपाईँका पूर्व सहकर्मीहरू अझ नजिकका उहाँहरूले राखिरहेको त हामी देखेकै छौँ। उहाँहरूको त्यो विचारमा तपाईँ सहमत हो?
अहिलेको हिसाबले उहाँहरूका व्यक्तिगत विचारहरू आफ्नो फेसबुक स्ट्याटसमा, सोसल मिडिया मार्फत, भर्चुअल प्लेटफर्म मार्फत, कतिपय मिडिया मार्फत उहाँ सबैले व्यक्तिहरूले आफ्ना विचारहरू दिनुभएको होला। म त्यति धेरै जानकारी पनि थिइनँ, किनकि म जिल्लामै थिएँ। एक हिसाबको निर्वाचन लागेकै थियो। निर्वाचन परिणामको अन्तिम घोषणा पछाडि म काठमाडौँ आउँदा आउँदै पनि अब एकदम धेरै थकाइ साथ आइरहेको छु। त्यसले गर्दाखेरि मैले धेरै सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा कसले कसले के लेख्नु भएको छ पनि थाहा छैन। आजसम्म आएका सबैका व्यक्तिगत धारणा हुन्, जुन धारणाहरू बैठकमा गएर पार्टीले आधिकारिकता ग्रहण गर्दैन, त्यति बेला सबैले राखेका धारणाहरू व्यक्तिगत धारणा हुन्।
अब अन्त्यमा एउटा क्वेसन सोध्छु, सघाउँछु। यो जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार त बन्नेवाला छ, सम्भवतः बालेन्द्र शाह प्रधानमन्त्री बन्नेवाला छन्। त्यो सरकारलाई चाहिँ कसरी सघाउने विचार गर्नु भएको छ, के छ तपाईँहरूको?
सरकारका राष्ट्र र जनताको पक्षमा हुने हर प्रकारका इनिसिएटिभमा राष्ट्रिय सभा कहाँनिर सरकारको सहयोगी बन्नपर्छ, त्यहाँ हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र उहाँहरूलाई काम गर्नको लागि हामीले पुरापुरी सहयोग गर्छौँ। जति बेलासम्म राष्ट्र र जनताको हितमा काम हुँदै जान्छन् त्यति बेलासम्म हामी सहयोगीकै रूपमा रहनेछौँ। उहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। जनअपेक्षाहरू धेरै छन्, त्यसकारण यी जनअपेक्षा र आफ्ना वाचाहरूलाई पुरा गर्न उहाँहरू पनि सफल हुनुहोस्, म हार्दिक शुभकामना दिन चाहन्छु। र हामीले सहयोगीकै भूमिका निर्वाह गर्छौँ र हामीले सहयोगी सँगसँगै हामीले एउटा वाचडगको एक प्रकारको खबरदारीको काम पनि गर्छौँ, किनकि यो देश, यो राष्ट्र, यो जनताका प्रति हामी पनि जिम्मेवार छौँ र हामी सबैको साझा धरती हो यो। त्यसकारण यहाँ हामीले सबैले काम गर्नुपर्छ।
एउटा अब अन्तिम क्वेसन एउटा छुट्यो भने यो बेकार नै हुन्छ। जस्तै अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको त अब दुई तिहाई आउने लगभग लगभग नजिक पुगेको छ। दुई तिहाई आउने बित्तिकै संविधान संशोधनका कुराहरू छन्, त्योसम्म जान्छ भन्ने लाग्छ। संविधान संशोधन गर्दै गर्दा राष्ट्रिय सभा समेत खारेज गर्ने उहाँहरूको मनसाय छ भनिन्छ, उहाँहरूका मुद्दा त्यही नै देखिन्छ। तपाईँको कार्यकाल पनि त अब कहिले हो भन्ने टुङ्गै भएन नि।
यो व्यक्तिगत मामलै होइन, राष्ट्र जनताको पक्षमा हुने संविधान सम्बद्ध हर चिजहरू, संविधानका केही अपरिवर्तनीय धारावाहिक सबै परिवर्तनशील छन्, सबै प्रावधानहरू परिवर्तन हुन्छ। संविधानमा के चिज अपरिवर्तनीय भनेर संविधानमा लेखेकै छ, त्यसकारण यी सबै विषयमा छलफल हुन सक्छ, छलफलले एउटा आकार लिन पनि सक्छ, त्यो त भोलि छलफलको विषय हो।